बहुत खुसी चाहिँ, म चाहिँ अति खुसी छु के, अति खुसी छु।
होइन यार, तपाईँकोसँग म गेममा नजोडे पनि केही फरक परेन। मतलब चाहिँ हामी यसरी फेस टु फेस कुरा गर्दा नगर्दा पनि केही फरक पर्दैन कि। तर अहिले तपाईँ चाहिँ मेरो के छ भनेदेखि नि फेसबुक साथीमा पनि जोडेको छ क्या। बढी रियालिटी कुराहरू फेसबुकबाट पनि आइरहेको हुन्छ कि तपाईँको दैनिक कार्यहरू बढी फेसबुकबाट आउँछ, किनभने टिकटकबाट त हामी धेरै भिडियो हाल्नु मिल्दैन। हेर्नुहोस्, यसको त मापदण्ड आफ्नै पनि छ। यो गेम आएको आइ भयो सर, एउटा गेम चाहिँ स्टार्ट गरेर राखौँ प्लिज है। अनि म तपाईँसँग गफ पनि गर्नु छ मलाई। अनि मलाई छ नि कति मान्छेले के के कुरा गर्ला, दुनियाँ कुरा गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर यसो मैले धेरैचोटि हेरिराखेको छु होइन, तपाईँ स्ट्रङ विषयमा तपाईँले कुरा उठाइराख्नु भएको छ, स्ट्रङ विषयमा कुरा उठाइराख्नु भएको छ, जुन कुराले चाहिँ म एकदमै प्रभावित पनि छु, एकदम खुसी पनि छु। मेरो एकदम तपाईँलाई एकदम ह्याट्सअप होइन। र सानै सानो कुरालाई त्यसलाई इस्यु नउठाइदिनु होला। तपाईँ जतिको मान्छेले आश गर्छ नि त, फिटबिनबाट पनि धेरै आश गर्छ मान्छेहरूले चाहिँ होइन। अब जस्तो हामीलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने ए हामी चाहिँ लाइभमा आएको हो अनि त्यसपछि यसो यसो भयो भन्ने हामीले कहिलेकाहीँ आफ्नो आफू बिर्सिन्छौँ क्या, हामीले यसो गर्दा हुन्छ उसो गर्दा हुन्छ भनेर सानो सानो कुरामा हामी अलिकति झगडा गर्ने जुत्ने गरी पनि रहेको हुन्छ। तर पछिल्लो भ्युवर्सले के भन्दो रहेछ भने होइन नि यार, उहाँ जतिको मान्छेले यसो गर्नु हुँदैन, उहाँ जतिको मान्छे यस्तो हो भनेर कति मान्छेहरूले त्यो आश गर्दो रहेछ। त्यस कारणले मैले यो लाइभमा जोडेर फिटबिनलाई चाहिँ तपाईँको रियल नाम मिन गुरुङ पनि थाहा छ मलाई, हामी टिकटकमा एकदम फिटबिन भनेर प्रख्यात हुनुहुन्छ तपाईँ, त्यो पनि थाहा छ मलाई। त्यस कारणले अब स्टेप चेन्ज गर्नुपर्ने बेला भएको छ, भर्सन पनि चेन्ज गर्नुपर्छ, अपडेट पनि हुनुपर्छ, सधैँ एउटा फिचरमा कोही पनि चल्दैन। के आयो तपाईँलाई त्यहाँ यार?
होइन, त्यो के होइन, त्यो अघिको हो, अघिको फ्ल्याग हो, के हुँदैन।
ए ओके। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब अलिकति ऊ हुनु होला, सानो सानो कुरामा धेरै ऊ नगर्नु। देश बनाउने किताबमा तपाईँको पनि ठुलो हात छ, त्यसमा म तपाईँलाई एकदम सम्मान गर्न चाहन्छु। जो मान्छेको म्याक्सिमम कुरा काट्थ्यो, तलको मान्छेहरूले उहाँलाई बिगार्दैछ, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। उहाँले बोल्नुहुन्न, उहाँले बोल्नुहुन्छ आफ्नो तरिकाले। त्यस कारणले अब यो कुरामा पनि त्यत्रो कन्ट्रोभर्सीमा आएको फिटबिनले आज त्यत्रो चाहिँ हर्क साम्पाङको लागि ठुलो योगदान गरेको छ। त्यो एकदम मेरो लागि एकदम सम्मान छ, तपाईँको लागि सलाम पनि छ क्या, ताराको लागि सलाम पनि छ उसको लागि पनि।
होइन, मैले त अब के अरे यो कुरा चाहिँ एक सेकेन्ड ल।
ठिक छ। त्यो लाइभ काटेपछि र सबैजना साथीहरूले डबल ट्याप गरिदिनुहोस्। Thank you so much मेरो बहिनी लेमन।
अनि यहाँ मैले चाहिँ कस्तो भन्दा अब मैले हाम्रो के अरे श्रम संस्कृतिलाई चाहिँ सपोर्ट गरिराख्दा बेलामा धेरै मान्छे के भन्यो भने हिजो अस्तिसम्म तपाईँ चाहिँ रासोपाको यस्तो थियो, अनि फेरि अहिले उता गयो, तपाईँ त फेरि उताको के अरे के भन्छ के अरे हर्क साम्पाङको झोले भएछ यो। अनि मैले भनेको के अरे के त्यसो मैले चाहिँ अब हजुर मैले उनीहरूलाई के भने भन्दा मैले कुनै पनि पार्टीलाई सहयोग गरेको होइन, होइन, एउटा व्यक्तिको भिजनलाई, एउटा व्यक्तिको चाहिँ एउटा हुन्छ नि होइन, उसको उद्देश्य के हो भन्ने कुरा त्यो बुझेर मैले सपोर्ट गरेको। अनि मैले भनेको के भोलिको दिनमा चाहिँ म कस्तो मान्छे हो भन्दाखेरि यदि रासोपालाई चाहिँ साँच्चीकै त्यो ठाउँमा मबाट सहयोग गर्नुपर्ने चाहिँ मैले भनेको कि भोलि देश बन्दैछ सबै कुरा छ भने म चाहिँ एउटा मेरो घर खेत सबै कुरा लाल पूर्जा ब्याङ्कमा राखेर पनि रासोपालाई सहयोग गर्न तयार हुने केटा म, मलाई सम्झिनु भनेको मैले के।
हो।
हामी चाहिँ यत्तिकै बोलिँदैन के, अरूले के गर्छ त्यो थाहा छैन मलाई। म चाहिँ एकदम एकदमै फ्याक्टमा आधारित भएर म कुरा गर्छु होइन, जे म गर्न सक्छु म त्यो कुरा गर्छु। म कहिले पनि उसलाई उसलाई भनेर आशा गरेर म त्यो सहयोग गर्ने यताउता मेरो बानी छैन। किन भन्दा म चाहिँ आज कस्तो भन्दा आज हर्क साम्पाङले राम्रो गर्यो भने उसलाई पनि सपोर्ट गर्ने हो, रासोपाले रवि दाईले राम्रो गर्यो भने रवि दाईले पनि गर्ने हो, भोलि बालेनले गर्यो भने बालेनले पनि गर्ने हो, अनि हाम्रो कुलमान घिसिङ दाई सबैलाई गर्ने हो। सबैको भिजन देश बनाउने होस् क्या, होइन, स्वतन्त्र भएर सबैलाई सपोर्ट गर्यो भने त अगाडि त राम्रोसँग जाने भयो नि त नि। तर कस्तो भन्दाखेरि आफ्नो मान्छे भन्न छोड्न चाहिँ भएन, खबरदारी औँला उठाउन सक्नु चाहिँ सबभन्दा ठुलो कुरा हो के। जुन कुरा मैले गर्छु नि, म जुन मान्छेको सपोर्ट गर्छु म उसको विरोध पनि त गर्छु त।
हो त।
यथार्थ कुरालाई विरोध गर्न परेन त, ल भन्नु त।
पर्यो पर्यो पर्यो, 100%।
त्यो हो क्या, मान्छेलाई त बनाउँदै लाने त त्यो हो नि त नि।
हो।
तर मान्छेले चाहिँ बुझ्दैन, उसको नराम्रो कुरा गरिदिने बित्तिकै चाहिँ उसको विरोधी भयो, उसलाई सपोर्ट गर्ने बित्तिकै चाहिँ राम्रो हो, त्यस्तो त्यो चाहिँ हुँदैन कि। मान्छेले त्यो कुरा बुझ्न जरुरी छ कि।
होइन, एकदमै होइन, तपाईँको सबै कुरामा पन्चिङ छ, सर्ट छ, त्यसमा चाहिँ एकदम डाइलेक्ट जसलाई गर्नुहुन्छ त्यो कुराको एकदम रिजन छ, रिजन सहितको तपाईँको कुराहरू आउँछ। म एकदम धन्यवाद, thanks. त्यही हो, अब सानो सानो कुराहरूको कमेन्टहरू हेरेर बसिरहने फुर्सद मलाई चाहिँ अब चाहिँ छैन, किनभने अब मेरो व्यक्ति चरित्र हत्या गरेर दुईजनालाई मैले मुद्दा हालेर आएको नि अहिले आज साइबर ब्युरोमा, त्यही पनि फौजदारी मुद्दा अदालतमा डबल हाल्नु पर्ने छ। अनि उसलाई सहयोग गरेको मान्छे त्यहाँ छ भने चाहिँ त्यो मान्छेलाई पनि हाल्न मिल्ने रहेछ, त्यो मान्छे समाउने रहेछ। त्यस कारणले यस्तो नराम्रो व्यक्ति चरित्र हत्या गरेर उसले मलाई त्यहाँ बोलिदिएको रहेछ, फोटो उठाएको रहेछ, नेपाल आमा बलात्कारी भनेर। मेरो मिसेस त्यत्रो थर्ड स्टेपको क्यान्सर लागेको मिसेस मैले साम नाम राम दण्डवेद दुनियाँ गरेर मैले बचाएको मेरो मिसेसलाई त यस्तो नराम्रो भनेको रहेछ त्यसले यार। भगवान् कसम यार, त्यसलाई कहिले पनि त्यस्तो नहोस् यार, त्यसको परिवारलाई केही पनि केही नहोस्। तर मेरो जग्गा बेचेर हुन्छ भने, यो घर बेचेर भए पनि म त्यसलाई चाहिँ जसरी भए पनि नेपालमा झिगाएर म जसरी भए पनि कानुनी उपचार मैले भनी पनि आइसकेको छु। मलाई प्लिज मैले फोटो गरेँ, म त एक शब्द सुन्नै सकेन भने म त अब उसले बोलेको कुराहरू सुन्नै सकेन, त्यो भिडियो रेकर्ड सेकर्ड सबै त्यहीँ जिम्मा लगाएर मैले आइदिइसकेको छु होइन। त्यस कारणले त्यस्तो व्यक्ति
त्यो छोड्न चाहिँ हुन्न कि अजय सर यस्तो कुरामा होइन, किनकि यो कस्तो भन्दाखेरि मलाई अब कस्तो भयो भन्नु न, मान्छेले जति गाली गर्दा पनि सहनु पर्छ यार, होइन नि त्यो कुरा के। बिना रिजनमा मलाई कसैले गाली गरिरहेको छ म किन सहने के?
सहने कुरै छैन।
अनि हेर्नु न, मलाई कतिचोटि त्यो भयो, अहिले मलाई के देख्यो भन्दा ओ फिटमिनले सबलाई गाली गर्छ, तर उनीहरूले कस्तो भन्दा मैले जहिले पनि भन्छु कि मलाई अहिलेसम्म होइन कोही मान्छेले मलाई अनलेस ड्र्याग गरेर मेरो चित्त नदुखीसम्म मैले कसैलाई जवाब फर्काएको छैन कि। मात्र के भयो भन्दा उसले मलाई जुन तरिकाले भनेको थियो मेरो शब्दको प्रहार अलि अलि कडा छ के, फरक त्यति मात्र भएको। किन भन्दा मैले चाहिँ कहिले पनि कसैले मलाई नचलाइकन मलाई नदुखाइकन मैले कहिले कसैलाई एक शब्द केही भनेकै छैन कि। तर पनि गल्ती मेरो देखिन्छ। किन भन्दा त्यो अब उसले भनेको 100मा हेऱ्यो, मैले भनेको लाखौँमा हेऱ्यो, अनि गल्ती म देखियो कि। तर भन्न चाहिँ पर्छ क्या अजय सर यस्ताहरूलाई त त्यो, किन भन्दा बोल्नलाई फ्रिडम छ भनेर कसैको एकदम व्यक्तिगतदेखि लिएर हरेक कुरामा चाहिँ एउटा आमा बाउसम्मको गालीमा पुग्यो भने त होइन। जस्तै मलाई मेरो बाउ पनि बितिसक्यो, तर मलाई मेरो बाउको कुरा गरेर मलाई गाली दियो भने त त्यो जस्तो सहनलाई गाह्रो केही हुन्न के मान्छेलाई।
हो नि, सही कुरा एकदम।
त्यो जब मान्छे एकदम पेनमा हुन्छ जुन कुराले, त्यो कुरामा भनिदियो भने त जसलाई पनि रिस उठ्छ नि।
उठ्छ उठ्छ, सही।
त्यही हो। त्यही भएर अब तपाईँको चाहिँ अब होइन यो रासोपाको चाहिँ जुन यो तपाईँ आउनु भएको छ, तपाईँ थपे पछाडि एउटा आयु अझै बढेको छ रासोपाको होइन, अनि अझै धेरै मान्छेले विश्वास गरेको छ रासोपालाई होइन। त्यसरी नै अब एकदम तपाईँहरूको चाहिँ अब राम्रो देख्न पाओस् हामीले।
तपाईँलाई म छोटकरीमा अलिकति भनिदिउँ, म राष्ट्रिय स्वतन्त्र पार्टीमा केही पनि होइन, मसँग ठुलो च्यालेन्ज छ। म हिजो सडकमा त्यतिकै उफ्रिएको होइन, यो देशको वितृष्णा देखेपछि, मेरो मिसेसले उपचार नपाइसकेपछि, मेरो मिसेस जस्तो लाखौँ श्रीमतीहरू यो देशले गुमाएको छ, बच्चाहरू पनि गुमाएको छ, जसको चाहिँ औषधि खानु पाएको छैन र हस्पिटलको अवस्था त्यही छ, हरेक कुराको अवस्था यो देशमा त्यही नै छ। त्यस कारणले त्यो वितृष्णामा जन्मेको एउटा पात्र जसले माइती घरसम्म ल्यायो, हरेक देशको कुना कुनासम्म मलाई मिडिया मार्फत पुर्याइदिनु भयो। र वास्तवमा मैले तपाईँलाई आज प्रश्न भन्नुपर्दाखेरि मेरो मिसेस नभएको भए मेरो बच्चा पनि हुँदैन थियो होला, त्यति पनि म पनि हुँदैन थियो होला। म चाहिँ एकदम लेखेरै भन्छु, मैले भगवान्सँग धेरै प्रार्थना पनि गरेँ, किनभने मान्छेको जीवनमा के हुँदो रहेछ भने कसले कसरी प्रेम गर्यो त्यो चाहिँ मलाई थाहा छैन, तर मैले कस्तो खालको प्रेम गरेछु त्यो म आफैले फिल गरेँ। मैले भन्नु खोजेको चाहिँ मेरो मिसेस चाहिँ 16 वर्षको थिए, म चाहिँ 20 वर्षको थिएँ, 4 वर्षको जेठी कान्छी हो। अहिले म उमेरले 48 भएँ, मेरो मिसेस 44 भयो। अनि सारा जीवन नै मसँग उसले बिताइसकेको थियो। र 16 वर्षको मान्छे जब 8-9 वर्ष आएपछि उसको बुद्धि आउँछ भनिसकेपछि 9 वर्ष उसले त्यहाँ मात्रै बितायो घरमा, बाँकीको 30 वर्ष मसँग उसले बिताएको छ भनेपछि त्यो धेरै माया चाहिँ उसको बाबाआमाको भन्दा मलाई भयो, मेरो माया बाबाआमाको भन्दा उसको बढी माया भयो। त्यस कारणले मेरो जीवनको पुरै पार्ट नै मेरो मिसेस नै भयो। त्यस कारणले मैले के प्रण गरेको थिएँ भने मेरो मिसेसलाई पाएन भने म पनि हुँदिनँ भन्ने नै मैले एउटा प्रण गरेको थिएँ भगवान्सँग। अनि मसँग छोरा थियो, तपाईँलाई पनि थाहा छ आफूभन्दा बढी माया छोराको पनि हुन्छ। मेरो मिसेस चाहिँ 11वटा अपरेसन भएको, घाँटी र सास नलीको क्यान्सर भएको, 90% उसको जिब्रो सबै काटेको, पछि सास नलीमा गएर क्यान्सर अड्केपछि सास नली पनि काटेर त्यसमा पनि डक्टरले बचाइदिनु भयो। एकदम भगवान्को लाख लाख म उ गर्छु। र त्यो अवस्थामा मेरो मिसेसले 6 महिनासम्म पनि बोलेन, केही बोलेन, किन सास नली नै छैन, केही पनि छैन। उसको बोल्नेहरू यहाँबाट सस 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 हावा मात्रै आउँथ्यो। अनि अलिकति होस आएपछि उसले कपीमा लेखेर दिन्थ्यो, अनि मेरो बच्चा मलाई ल्याइदेऊ न प्लिज भन्थ्यो। अनि मेरो बच्चा मैले राख्नु पनि सकेन, बच्चा मैले होस्टेलमा राखेको बच्चा मैले मेरो मिसेसलाई चाहिँ बाँच्छ होला मेरो बच्चा देखेपछि भनेर मेरो बच्चालाई ल्याएर, आमा बोल्नु सके काहीँ केही छैन, तर बच्चाको माया कति धेरै आमालाई क्या, त्यो आमाहरूले बुझ्नुपर्छ। त्यही आमाले आज मेरो फोटो उठाइदिएको छ। त्यही आमाले तिमी पनि कसैको छोरी होला, तिमी पनि कसैको आमा होला र मेरो यति धेरै प्रहार गरेका छौ तिमीले मेरो जीवनमा, होइन? मलाई जे भयो तिम्रो दुई हान मलाई ढालिदेऊ, गोली हान मारिदेऊ, म त्यो सहन्छु, तर मेरो मिसेसप्रति मेरो छोराप्रति तिमीले जुन खालको गर्यौ त्यो चिजले मेरो मन यति धेरै रोयो, म बोल्न पनि सकिनँ। धन्यवाद, तिम्रो जीवनमा त्यस्तो कहिले पनि नपरोस् भन्न चाहन्छु। त्यस कारणले मैले के सोचेँ भने काठमाडौँ नेपालमा त्यस्तो उपचार छैन, क्यान्सर लागेको मान्छे मर्छ मात्रै भन्छ, अब म मरेको कल्पना पनि गर्दिनँ। त्यो अवस्थामा पनि मेरो मिसेसलाई मैले जोगाएँ, हस्पिटललाई लाख लाख धन्यवाद। इन्डियाको चाहिँ तपाईँको राजीव गान्धी हस्पिटलमा जुन दिन चाहिँ म खुसी भएको छैन, दुईवटा छ, एउटा अस्ति राजसभामा प्रवेश गर्दा जुन, र अर्को चाहिँ मेरो मिसेसलाई तिम्रो मिसेसलाई अब क्यान्सर स्यान्सर केही पनि छैन, क्लियर भयो भनेपछि मेरो मिसेस कहिलेकाहीँ मान्छे साइकोलोजीले 50% बिरामी हुँदो रहेछ। हेर्नुहोस्, तपाईँलाई फलाना रोग लाग्यो, त्यो साइकोलोजीले तपाईँलाई त्यो बिरामीले खान्छ। हेर्नुहोस्, बिरामीको रोगले भन्दा मेरो मिसेसलाई पनि ठ्याक्कै तिमीलाई त क्यान्सर केही पनि छैन रे, सबै क्लियर भयो भनेको अघि पछि यस्तो सुन्ने यसरी रोएपछि जुरुकै उठेर बुरुकै नाचेको मेरो मिसेस, म नाचेँ। त्यो बिच बाटोमा मलाई कसले के भन्ला कसले के भन्ला केही लागेन, मैले संसार जितेँ, अब म बाँचेँ भनेर म यसरी बुढाबुढी त्यसरी सेलिब्रेसन गरेको दिन। र मैले अस्ति जीवनमा लभ म्यारिज भयो होला, एउटा ग्रास लेभलबाट आएकै मान्छे हुँ र आफ्नो मेहनत दम देखाएर नौनारी खियाएर म यो अवस्थामा पनि आएको छु। र साँच्चीकै मेरो बिहे मैले त्यसरी गरेको पनि होइन, मेरो चाहिँ लभ म्यारिज भयो। त्यो सारा मान्छे मेरो अगाडि पछाडि मलाई 10 किलोको माछा माला त्यहाँ आइदियो, मेरो मिसेसलाई खादा मादा गर्दा कसम मैले के सोचेँ भने आज मेरो बिहे भएको दिन रहेछ भन्ने सोचेँ होइन। र साँच्चीकै आज मेरो पछि कति धेरै जन्तीहरू आउनु भएको छ, त्यो मेरो मिसेससँग मैले कानमा भन्यो है आज त्यो त मेरो बिहे भएको जस्तो भयो। त्यो सेलिब्रेसन मैले त्यसरी मनाएँ। र म साँच्चीकै यो सबै चिर्नको निमित्त चाहिँ यहाँ एउटा सङ्गठन चाहिन्छ, सङ्गठनलाई सङ्गठनले ढाल्छ भन्ने मलाई थाहा छ। त्यस कारणले म एक्लो मान्छेले केही हुँदैन र मैले एमाले रोज्नु पर्थ्यो, काङ्ग्रेस रोज्नु पर्थ्यो, माओवादी रोज्नु पर्थ्यो र मैले त्योबाट वितृष्णा जन्मेको मान्छे म कहिले पनि त्यो पार्टी रोज्दिनँ। त्यस कारणले मेरो आह्वान के थियो 2 वर्ष अगाडिदेखि भने मलाई बालेन, हर्क, कुलमान, गोपी यो चारवटा शक्ति एक ठाउँमा आइदिएको भए मैले उहाँको क्रियाशील सदस्य खोसेर लिने हो। म राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँ आफ्नो सङ्गठन विस्तार गरेर लिएर जानुहोस्, तपाईँलाई मेरो विरोध छैन र म चाहिँ यो पार्टीमा आएँ है भनेर मैले त्यो उहाँहरूको गर्थेँ। तर हाम्रो भावना विपरीत उहाँहरू चारतिर फर्केर आउनु भएपछि उहाँहरूको सङ्गठनले केही हुनेवाला छैन र उहाँहरूको पार्टीलाई म एकदम नमन भन्न चाहन्छु, किनभने तपाईँ पनि नयाँ हुनुहुन्छ, तपाईँ पनि नयाँ हुनुहुन्छ। साँच्चीकै एमाले र काङ्ग्रेसमा जाने भोट चाहिँ घन्टीलाई पटक्कै मन पर्दैन, तपाईँहरूलाई ठगै लाग्छ तपाईँलाई भने त्यो भोट चाहिँ उज्यालो नेपालमा हालिदिनु होला, माटो चिन्हमा हालिदिनु होला, तपाईँले घन्टीमा हाल्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले तपाईँहरूलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु। र मेरो चाहिँ एउटै आशा चाहिँ लाखौँ श्रीमती यो देशमा कसैले पनि गुमाउनु नपरोस्, बच्चाहरू भोकै बस्नु नपरोस्, कसैले औषधि खान नपाएर मर्नु नपरोस् र घाँस बाँस कपास स्वास्थ्य र शिक्षा यो देशमा अब आउने सरकारले दिनुपर्छ भन्ने अभियानलाई उठाएर म लगेको।
हो, एकदम।
त्यस कारणले मेरो विरोध कसैलाई पनि छैन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले 1 नम्बरमा लानुपर्छ भन्ने मेरो अभियान हो र मैले जुन घर बनाएको छु त्यो घर सम्पन्न बनाएर छोड्छु भन्ने हिसाबले मैले जग हालेको छु। यहाँले मलाई जेसुकै सोध्नुहोस्। त्यही भएर मेरो बिरामी बुढीलाई मिसेसलाई मैले भन्नुहुन्छ भने फिटमिनजी मेरो पीडा मैले पोख्नै पर्छ र मैले यो सेमफेती पाउनुको लागि मैले पीडा पोखेको होइन, मेरो यथार्थ जीवनको कुरा तपाईँलाई अलिकति गरिदिनै पर्छ। र मेरो मिसेसले अहिले पनि यत्रो यति पिस भयो भने यहाँबाट घाँटीबाट जाँदैन, त्यही भएर उसलाई मैले पिनेर खुवाउनु पर्छ। मैले उसलाई चाहिँ जाउलो पनि होइन, त्यो एकदमै जुस नै बनाएर खुवाउनुपर्छ हरेक खाना। त्यही भएर अरूले खुवाएको खानाले उसलाई साइड इफेक्ट पर्छ, त्यही भएर मैले खुवाउनुपर्छ भनेर घरमा बुढाबुढी मात्रै बस्छौँ। र मेरो स्वकीय सचिव, मेरो बडीगार्ड, मेरो सबै मेरो बुढी नै हो, सब सल्लाह पनि उसैले दिने हो मलाई। त्यस कारणले हिजो म यो 300 किलोमिटर गाडी ड्राइभ गरेर मेरो मिसेसलाई हालेर अरू 6 जना पत्रकारलाई बोलाएर गाडीमा तिमीहरू पनि बस्छ, जाडो हुन्छ भनेर हामी त्यो यात्रा गऱ्यौँ र त्यहाँ यस्तो दमदार प्रोग्राम भयो, जुन चाहिँ एउटा वडा पालिकाको चाहिँ प्रोग्राममा गएको हामी वडा गठन गर्नुको लागि, तर जिल्ला स्तरीय भन्दा कम भएन त्यो। त्यही भिडियोहरू आज धेरै ठाउँमा कुदिराखेको छ। त्यस कारणले मेरो यो अभियान एकदम जारी छ। मेरो 4 गते उता बागलुङ के अरे म्याग्दीमा प्रोग्राम छ, 5 गते पोखरामा प्रोग्राम छ, सेड्युल यसरी आइराखेको छ। तर म कुनै पार्टीको पद खाएर गएको छैन, म एउटा साधारणभन्दा साधारण सदस्य भएर छिरेको छु र सबैजना साथीहरूले त्यही अनुसारको काम गर्नुपर्छ। अब हामीले जित्ने होइन, देशले जित्नुपर्छ। त्यस कारणले म यो अभियानमा लागेको छु। यसको एउटा पार्ट चाहिँ मलाई लाग्छ फिटमिन पनि हो, किनभने फिटमिनजीले पनि धेरै योगदान गर्नुभएको छ, उहाँलाई पनि म सलाम भन्न चाहन्छु। उहाँहरूको बाँकी कुरा के के हो कसो हो त्यो उहाँले मिलाउनुहुन्छ, तर देश बनाउने कुरामा सबैजना युनाइटेड हुनुपर्छ, तपाईँ बाहिर भित्र सबैजना साथीहरू, त्यो भन्न चाहन्छु म चाहिँ। धन्यवाद। 1.9K साथीहरूले हेर्दै हुनुहुन्छ, सबैजना साथीहरूले चाहिँ डबल ट्याप ट्याप पनि गरिदिनुहोस्, मिलियन पुर्याउनुहोस् भ्युवर्सलाई, र हामी केही साथीहरूको एकछिन विचार पनि लिन्छौँ।
310। एकदम अजय सर है, हजुरको कुरा एकदम तपाईँहरू गाइस सबैजना सुन्नुभयो होला। हिजो अस्ति जब अजय सर चाहिँ अब ठ्याक्क रासोपामा प्रवेश गर्नुभयो भनेपछि हाम्रो हर्क दाई समर्थनहरूले धेरैले दाईलाई चाहिँ गाली गरेर विरोध गरेको देखेको थिएँ मैले होइन। मेरो लाइफमा पनि कतिजनाले देख्नुभयो तपाईँले अहिले भनेर भन्नुभएको थियो होइन। अहिले उहाँको मुखबाट तपाईँहरू सुन्नुभयो नि होइन, रासोपालाई भोट हाल्न पर्दैन, यदि मलाई दिने भोट रासोपालाई दिने भोट या त घन्टीलाई दिनु या उता दिनु। सुन्नुभयो तपाईँहरूले गाइस, यो हो क्या एउटा क्लियर भिजन मान्छेको क्या, एउटा क्लियर भिजन क्या। त्यही भएर तपाईँहरूले कसैलाई पनि गाली गर्नुभन्दा अगाडि एकचोटि उहाँलाई बुझ्नुहोस् के, उहाँलाई बुझ्नुहोस्, त्यो हो मेरो भनाइ के। त्यही भएर तपाईँले यत्तिकै, किन भन्दा अस्तिदेखि मैले तपाईँलाई भने अहिले सुन्नुभयो होइन, उहाँले चाहिँ यदि रासोपालाई मात्र माया गरेर यदि चाहिँ के अरे माटोलाई चाहिँ यदि चाहिँ हर्क साम्पाङ अथवा चाहिँ कुलमानलाई चाहिँ गाली गर्थ्यो भने उहाँले यसरी अहिले चाहिँ भोट दिनु उहाँहरूलाई त्यो कुरा भन्थेन के। उहाँले कहिल्यै पनि त्यसरी नराम्रो कुरा गर्नु भएको छैन। त्यही भएर मान्छेको भिजनलाई चाहिँ साथ दिने हो होइन, व्यक्तिलाई होइन के। व्यक्तिले चाहिँ के गर्दैछ भन्ने कुरा होइन कि व्यक्तिको भिजन कस्तो हो त, उसले भोलि गर्न लागेको चाहिँ फ्रेम के हो, त्यो कुरा बुझेर सपोर्ट गर्नुहोस् क्या तपाईँहरूले। त्यो त्यही भएर रासोपामा चाहिँ एउटा स्ट्रङ ढुङ्गा थपेको छ होइन, यो चाहिँ एकदम खुसी कुरा।
अझ मैले उहाँलाई भनेको पनि छु। धन्यवाद, एकदम धेरै धन्यवाद। म लाइभमा पनि अझ माटोको साथीहरूलाई एकजना तानेर, उज्यालो नेपालको साथीहरूलाई तानेर, मेरो त नयाँलाई त एकदम समर्थन हो नि, एकदम 100% समर्थन हो। त्यस कारणले मेरो जीवनमा नयाँलाई खुइल्याउने, नयाँलाई डोमिनेट गर्ने मेरो केही होइन। हाम्रो परम दुश्मन भनेको यो देश जसले 35 वर्ष हाँक्यो उसैको मात्रै हामी दुश्मन हो, अरू कोही पनि होइन। तपाईँहरूले जसरी आफ्नो विवेकले भ्याउँछ त्यो अनुसारले जानुहोस्, आफ्नो घरलाई बलियोतर्फ बनाउन लैजानुहोस्, अरूको घर चिन्ता नगर्नुहोस् प्लिज। यो भन्दै म चाहिँ फिटबिनजीसँग छुट्टेँ है त। फिटबिनजी फेरि भेटौँला, अनि केही पऱ्यो भने फोन गर्छु।
हस् हस्, हुन्छ हुन्छ हस् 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 हस्, thank you, हस् हस्।
हस् हस् हस्।